आज चाहिँ रम्चाइबाट यता तल्यु फाँटमा गोठ हालेको छ। यसरी जाँदैछौँ। ल, आमाले अगाडि दबाउँदै म चाहिँ पछि पछि दबाउँदैछु। यो चाहिँ अलिक गरुङ्गो हुन्छ है त। यहाँ चाहिँ भेडा सँगसँगै भएमा चाहिँ हेर्नु होला भेडाहरू। म चाहिँ यहाँ घाँस काट्दैछु। हाम्रो आकाश सर चाहिँ यहाँ तरुल खाँदैछ, हेर्नु होला। कुचो पनि निकाल्दैछु है। ल साथीहरू, हेर्नु होला तरुल, आम्मा ल्याएको ल्याइ छ है तरुल। आहा, एउटै ठाउँमा जम्मा यति धेरै तरुल निस्क्यो है। ल हेर्नु त, आधी घन्टामै एक झोला तरुल निकाल्यो, हेर्नु होला। दाउरा बोकेर गाउँ जाँदैछु। हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म हुँ गोरे गुरुङ, लमजुङ जिल्ला खोलासोथर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ म भैँसीहरू लिन जाँदैछु। आज चाहिँ रम्चाइबाट यता तल्यु फाँटमा गोठ हालेको छ। म चाहिँ अघि नै एक लट सामान पुऱ्याएर फेरि तल आमाले भैँसीहरू दबाउँदै ल्याउँदैछ, दबाएर ल्याउँदैछ। म चाहिँ लिन जाँदैछु। अघि चाहिँ अलि उज्यालो भएको थिएन, त्यही भएर भ्लगको स्टार्ट चाहिँ अहिले मात्र गरेको छु मैले। सो आजको भिडियो चाहिँ कति पनि गाह्रो नमानिकन अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त गाइज। ल है, म चाहिँ आमासँग भेट भइसक्यो। अब हेर्नु होला भैँसीहरू। तिर्का कस्तो ठाउँमा जान्छ त नि यार। ल म चाहिँ अब भारी बोक्छु आमाको। मेरो चाहिँ अघि नै पुऱ्याइसक्यो है त। ल आइज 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 आइज। ल अब चाहिँ भारी बोकेर फेरि गोठ भएको ठाउँसम्म लानु छ। ल हेर्नु त, यसरी जाँदैछौँ है। यहाँ चाहिँ भिड डेन्जर रहेछ है। अहिले तल खस्छ अनि थाहा हुन्छ, खस्यो भने डाइरेक्ट खोलामा है। ल यसरी जाँदैछौँ। हेर्नु होला, आमाले अगाडि दबाउँदै म चाहिँ पछि पछि दबाउँदैछु। ल है त, हामी चाहिँ गोठ आइपुगेँ। हेर्नु होला गोठ अब फेरि बनाउनु छ यहाँ। अब चाहिँ म पानी भर्न जान लागेको। के गर्नु, पानी भर्नै पर्यो। ल है त, म चाहिँ पानी भरेर आइसकेँ। हेर्नु होला पानी। पानी त। ल है त साथीहरू, म चाहिँ अहिले रम्चे फाँडमा आइसकेका छौँ। यहाँको सामानहरू यसरी बाँधिसकेँ। अब यसलाई माथिको टाउमा राख्नुपर्ने हुन्छ। अनि यहाँ थोरै पराल पनि छ, यो बोकेर म चाहिँ उता तलियो जान्छु। ल अब चाहिँ यसलाई माथि टाउसम्म लान्छु। यो चाहिँ अलिक गरुङ्गो हुन्छ है त। ठिट, ल हेर्नु त, यतिको चाहिँ बोक्नै पर्छ है। गरुङ्गो पनि बेसरी नै छ यो। हेट, अब गाउँघरमा त्यही त हो नि साथीहरू, बोक्ने काम गर्ने होइन। हेट, टाउवा पनि अलि टाढै छ। अब यहाँको सामानहरू थन्काएर म चाहिँ फेरि उता तलियुतिर जानेछौँ। सामान चाहिँ यहाँ थन्काएर राखिसकेँ। अब चाहिँ पराल बोक्दै उता तलियु फाँटमा जानेछौँ, गोठ भएको ठाउँमा। आज चाहिँ रम्चाइबाट उता तलियुमा गोठ हालिसकेँ। अब उता जानेछौँ है त। ल ल है साथीहरू, अब चाहिँ म पराल बोकेर उता तलियुमा जान्छु।
ल, अनि यो किल्ला पनि रहेको छ, भैँसी बाँध्ने किल्ला। अब चाहिँ यसरी उता तल्ली फाँटमा जान्छु है त। ल, अब गएर खानासाना खान्छु अनि त्यहाँको कामहरू सकाएर अब कता कता हुन्छ सबै देखाउँछु है त। ल, यहाँ चाहिँ भेडा सँगसँगै भएमा चाहिँ हेर्नु होला भेडाहरू। आम्मामा, यति ठुलो ठुलो छ है। हस्, यो सबै आम्मा, हैट। हो। आम्मामा, यो ठुलो रहेछ ल। हो। आहा, गयो यार, त्यो ठुलो गयो। हो, हो, हो। आम्मामा, कति ठुलो ठुलो हो भेडा चाहिँ। ऊ यो ठुलो रहेछ क्या, आमा। एकछिन म देखाउँछु। ऊ यो सबभन्दा अगाडिको हेर्नु त, डेन्जर रहेछ यो चाहिँ। भेडाभन्दा अगाडि हुने गरी जानु पर्यो, नत्र फेरि अलि झ्याउ हुन्छ। ल है, म चाहिँ गोठ आइपुगेँ। हेर्नु होला भैँसीहरू। खाना थियो माप्राला। ल है त साथीहरू, हामी चाहिँ अहिले खानासाना खाएर म चाहिँ यहाँ घाँस काट्दैछु। हाम्रो आकाश सर चाहिँ यहाँ तरुल खाँदैछ, हेर्नु होला। अनि कुचो पनि निकाल्दैछु है। ल, यसरी निकाल्दो रहेछ है कुचो चाहिँ। मैले पनि फर्स्ट टाइम निकाल्दैछु कुचो चाहिँ। ल है त, यसरी कुचो निकाल्दैछु है। डेन्जरै गाह्रो हुँदो रहेछ त घाँस। ल है त, कुचो हेर्न सक्नुहुन्छ साथीहरू, अझै थोरै पुगिरहेको छैन, फेरि काट्ने छु यहाँ। हेर्नु होला, यहीँतिर छ। अनि यता चाहिँ घाँस, तल चाहिँ तरुल खन्दैछ है केटा। खै अहिलेसम्म निस्केको छैन तरुल चाहिँ। ल, अब फेरि थोरै काट्छु। हेर्नु त, यति मजाको कुचो है। ल साथीहरू, हेर्नु होला तरुल, आम्मा। हेट, ऊ यहाँतिर नि छ है तरुल, टन्नै छ, ऊ निकाल्दैछ हाम्रो आकाश सरले। हेट, डेन्जर निस्क्यो है त। ल तरुल।
सक्यो है।
सक्यो? ल। डेन्जर भिड थियो नि त यहाँ त। हेट, आम्मामा, ल। ऊ ल्याएको ल्याइ छ है तरुल। आहा। ल। छौँ ले तैवानी अब छोर छौँ। आम्मामा, हेट। सधैँ ङाइ पुनि निखि त ट्राई ङाइ न तुर्ना। अब लै तरुल, तरुल, तरुल। हेर्नु त तरुल है त तरुल। ऊ ओसारेको ओसारे छ यस्तो भिडमा।
फेरि एउटा खन्नु पर्यो।
खन्नु फाँदा। अरू खोला मैन बा। त। सन्या तिमी थो भइले। थोरी अझ उक्री थियो लगु ये।
जो।
ओए, ङा खुर्बला न।
ल। आहा।
खुर्बना पिसो।
ल है त साथीहरू, एउटै ठाउँमा जम्मा यति धेरै तरुल निस्क्यो है। ल हेर्नु त, यो चाहिँ आकाश सरको मेहनत। हिजो नै मैले यहाँ देखेर राखेको थिएँ। हेर्नु त, यति ठुलो ठुलो छ है। ल। ल आकाश सर भाँचिदेऊ। ल, ओए, आकाश त, ओ, चे। सुसु लाग्यो चाहिँ। ओ, ठिकै हो त, सिना वो सवाल। अबाई। अबाई। हेर्नु त।
यस्तो गुलियो।
दामी छ है तरुल चाहिँ। भुजुङ गाउँको सबभन्दा बेस्ट होला यो तरुल चाहिँ।
Best to best.
फुइ। ल, झोला नै भरेर एउटै ठाउँमा हेर, जम्मा आधी घन्टामै है यो चाहिँ। ल, आम्बो, टट। भर्खरै ओके छ भन्ने। ल, हाल्यो, हाल्यो। अलि मजाले हालौँ है। ए, तिरी हो। आप्पा, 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 आप्पा। ल।
डेन्जर चाहिँ यो थियो है।
ल, डेन्जर चाहिँ यही थियो ल। बबालै थियो नि। भिड नि डेन्जरै थियो नि त। आम्मामा, धैट।
एक मिस भयो भने Game finish.
गेम फिनिस।
जाऊ चाहिँ चौस्या
सक्यो।
सक्यो। ल ल हाल्यो ल, झोला भर्यो है, झोला भर्यो।
अब भोलि नि।
अब भोलि। ल हाम्रो आकाश सर चाहिँ तरुल बोक्दैछ अगाडि, अनि म चाहिँ यहाँ पछाडि घाँस र कुचो बोक्दै है। जम्मा आधी घन्टामै एक झोला तरुल निकाल्यो, हेर्नु होला। एकदमै भिरमा थियो तरुल चाहिँ, तैपनि आकाश सरको पावर चाहिँ रहेछ है। ल हेर्न सक्नुहुन्छ कुचो।
पर्दो रहेछ।
हो नि। गोठमा आइपुग्यो। यहाँ चाहिँ कुचो है, ल कुचो।
ल आमा चाहिँ मै पारेर घिउ पनि निकालिसकेछ है त। ल
कति थौसो बुनो बुनो।
उही
ल है घिउ हेर्नु होला। ल साथीहरू, गोठको काम चाहिँ सबै सकिसक्यो। हेर्नु होला यसरी बारहरू पनि गरिसक्यो, किनभने यहाँबाट भैँसी पस्छ भनेर यसरी यहाँ चाहिँ गेट पनि बनाएको छु। हेर्नु त, अर्ग्यानिक गेट है यो चाहिँ। ल यतिको बनाइसक्यो है। अनि यहाँ चाहिँ तल भैँसीको लागि किलाहरू पनि गाडिसक्यो। अब चाहिँ गाउँ जान्छु होला। ल साथीहरू, म चाहिँ अब गाउँतर्फ जाँदैछौँ। बाटोमा आमाले थोरै दाउरा राखेछ अरे, म चाहिँ अब त्यो बोकेर जान्छु। आज चाहिँ तरुल पनि खन्यो अनि कुचो पनि मजाले खोज्यो। चाहिँ गाईको बच्चा र गाई रहेछ। अब चाहिँ मजाले, अब दाउरा कति छ है मलाई पनि थाहा छैन, अब त्यो बोकेर जानुपर्ने हुन्छ। अहिले चाहिँ म यसरी दाउरा बोकेर गाउँ जाँदैछु। उता अगाडि चाहिँ हाम्रो विकेश सर जाँदैछ। हेलो सर, एकचोटि फर्क्यौँ न यार तल। ल है, खर बोक्दैछ है हाम्रो आउ चाहिँ। धेरै लामो समयपछि मेरो भ्लगमा आउँदैछ। आजभोलि अलि आफ्नै कामतिर व्यस्त भएकोले हामी चाहिँ सँगै हुन पाएको छैनौँ, होइन त आऊ? यस्तै छ है। ल पसिना हेर्न सक्नुहुन्छ। हट। ल अहिले घर पुगेपछि भेट्नेछौँ। ल है त साथीहरू, म चाहिँ घर आइपुगेँ। एकदमै थाक्यो। हट। उकालोबाट बोकेर ल्याउँदा त एकदमै गाह्रो हुने रहेछ। ल ल, अब चाहिँ आजको भिडियो इन्ड गराउन चाहन्छु। हेर्नु होला पसिना। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र कसले डेली भ्लग हेर्दै हुनुहुन्छ, सबैले कस्तो लागिरहेछ भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। बाई बाई गाइज। ल पसिना है त। ल ल, bye bye guys, bye bye.